मास्टर डिग्री पास गरेको, स्नातक मात्रै गरेको हुनुपर्छ, मैले मास्टर डिग्री गरेको छु। अख्तियारको आयुक्त हुनलाई 45 वर्ष पुग्नुपर्छ, म 50 वर्ष पुगेको छु। अनि कुनै कानुनले अयोग्य नहुनु भनेको छ, म कुनै कानुनले अयोग्य छैन र अरू जम्मै त्यो योग्यता मलाई पुगेको छ र म अख्तियारको प्रमुख आयुक्त बाहेक त्यसको दोस्रो तेस्रो आयुक्त पनि खान्न। 8वटा आयुक्त खुलेको छ, अरू मलाई चाहिँदैन भने मैले 4000 शब्दको कार्यपत्र त्यहाँ पेश गरेको थिएँ। मेरो दुर्भाग्य हो कि भ्रष्टाचारीको सौभाग्य हो, त्यो संसद पनि फेरि विघटन भयो। त्यसमा 77 सदस्यीय सार्वजनिक सुनवाई समिति थियो र त्यसमा सुनवाई हुनेवाला पनि थियो। मैले त्यो कार्यपत्र त्यो 77 सदस्यीय संसदको जुन 351 वाला रियली इलेक्टेड संसद थियो त्यो संसदमा पेश गर्न पाएको भए सायदै अरूले प्रमुख आयुक्त खान्थे होला। मैले त्यसमा के लेखेको छु भने 2 देखि 3% भ्रष्टाचारीले त कि देश छोड्छन् कि भ्रष्टाचार छोड्छन्। म प्रेम सन्जेल भ्रष्टाचारको प्रमुख आयुक्त भएको 24 घण्टाभित्र कि देश छोड्छन् कि भ्रष्टाचार छोड्छन्, फेरि गर्दैनन्। अर्को कुरा, मलाई भ्रष्टाचार भयो भन्ने ठाउँमा मैले दिएको कार्यपत्रमा तराईमा साइरन बजार जाने समय र पहाडमा फौजी स्टाइलमा जाने समय भित्रै म त्यो भ्रष्टाचारलाई बोरामा हालेर ल्याएर त्यसको सद्गत के गर्नुपर्ने गरिदिन्छु। दोस्रो, तेस्रो, भ्रष्टाचार विरुद्धको उजुरी जोसुकैले वान साइडेड रजिस्ट्री गर्ने, टु साइडेड लेखेपछि त उसलाई दलालहरूले कुटेर मारिहाल्छन्। उता मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यता कोही पनि नभएको खाम लिएर आएपछि सरकारले रजिस्ट्री रसिद गरेर त्यो अख्तियारमा बुझाइदिने। किनभने अब यता लेखेर पठाएपछि त त्यो हुलाकमै घुसिया हुन्छ, फलानु आएको त्यो रसिद लिएर भनिदिन्छ, भोलि आएर त्यो कर्मचारी त्यो घुसियाएर त्यो दलाल मिलेर त्यो उजुरी गर्नेलाई मारिहाल्छन्। त्यसैले वान साइडेड अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाटभटेनी टङ्गाल काठमाडौँ लेख्ने, यता खाली, त्यो डाइरेक्ट रजिस्ट्री हुने र त्यसको पैसा जनताले तिर्नु नपर्ने, सरकारले तिर्दिने। र यो कर्मचारीहरूको जुन सम्पत्ति विवरण बनाएर राखेको छ त्यो खोलेर कारवाही गर्ने। मलाई अहिले पनि प्रधानमन्त्री केपी ओलीको म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्ने कुराले यहाँ भित्र हाँस उठेर तपाईँको क्यामेरामा हाँस्ने कि बोल्ने भनेर म यहाँ मरिसकेँ भित्रभित्रै हुडल लिएर। पिउनको 10 करोड सम्पत्ति, 1 करोडमा 100 लाख हुन्छ, 1000 लाख पिउनसँग छ प्रधानमन्त्रीजी, त्यसका मास्तिरकासँग कति होला? त्यो मुला त मालपोत हो, यातायातकासँग कति छ, भन्सारकासँग कति छ, करकासँग कति छ,